तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.
साथीभाइ अब देश विदेशमा रहेका साथीभाइ चाहिँ अब इन्टरकनेक्टेड भएर एक आपसमा अब के अरे कुरा गर्दै जाँदा अनि केही सामाजिक कार्यतिर अगाडि बढौँ भन्ने भाव सबैजनाको एउटै भाव निस्केको भएर चाहिँ अलिअलि गर्दै सबैजनाले मन्थली मिटिङ अनि इभन अब डोनेसनहरू कलेक्ट गर्दै 10 रुपियाँ, 5 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ गर्दै कलेक्ट गर्दै इभन कतारबाट।
यसरी सहयोग पाउँदा तपाईँलाई कस्तो लाग्छ?
हुन्छ।
कस्तो लाग्छ? खुसी लाग्छ?
अँ।
कतिको खुसी लागिरहेको छ?
हुन्छै छ।
खुसी लागिरहेको छ? नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीभित्र रहेर हामी विभिन्न किसिमका भिडियो लिएर आइराखेका छौँ। नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित र रोचक रोचक भिडियो र समसामयिक भिडियो लिएर उपस्थित भइसकेका छौँ। र यतिखेर पनि हामी रत्ननगर 1मा छौँ, बकुलरमा छौँ र यहाँ एकजना एकदम शारीरिक अशक्त एकजना साथी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँ चाहिँ हिँड्न सक्नु हुँदैन, व्हिलचेयरको माध्यमबाट यताउति हिँड्नुहुन्छ, उठेर चाहिँ हिँड्न सक्नु हुँदैन र यो अलिकति दयनीय अवस्था छ र उहाँलाई सहयोगको खाँचो परिराखेको छ र धेरैले सहयोग पनि गरिरहनु भएको छ। सहयोगी हात बढ्ने क्रममा छ र यसैबिच हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र उहाँलाई चाहिँ हिजो मात्र एफएफएल एउटा संस्थाले चाहिँ सहयोग पनि गरेको छ, व्हिलचेयर सहयोग गरेको छ र यो विषयमा रहेर हामी कुराकानी गर्न लागिराखेका छौँ। दिपेन्द्र साई हुनुहुन्छ, उहाँको नाम दिपेन्द्र साई रहेको छ। क्यामेरा यतापट्टि म लैजान चाहन्छु। दिपेन्द्र साई हुनुहुन्छ, उहाँ अलिकति अशक्त हुनुहुन्छ, हिँड्न सक्नु हुँदैन, व्हिलचेयरको माध्यमबाट उहाँ चाहिँ यताउति जान मात्र सक्नुहुन्छ, उठेर आफै हिँड्न सक्नु हुँदैन र उहाँसँग हामी केही कुराकानी गर्छौँ भने हिजो मात्र व्हिलचेयर वितरण गर्नुभएको छ। एफएफएलका सञ्चालिका हुनुहुन्छ सङ्गीता बलामी, उहाँसँग पनि हामी रहेर कुराकानी गर्नेछौँ र उहाँ चाहिँ चितवन आउनु भएको छ र एउटा चाहिँ सफा दिलले सहयोगी भावना बोकेर चितवन आएर उहाँलाई चाहिँ दिपेन्द्रजीलाई चाहिँ सहयोग गर्नुभएको छ। हामी आजको यो भिडियोमा चाहिँ उहाँलाई किन सहयोग गरियो र उहाँको संस्थाको बारेमा, आगामी कार्यक्रमको बारेमा रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर,
हिजो आउनुभयो चितवन होइन? हिजो कि अस्ति?
म अस्ति आएको चितवन।
अस्ति आउनुभयो होइन?
हजुर,
ओके, अब सुरुमा अलिकति यो संस्थाको बारेमा हामी विस्तृत जानकारी दिनुपर्ने हुन्छ दर्शक महानुभावहरूलाई, किनकि यो संस्थाको बारेमा मलाई पहिलोचोटि जानकारी भयो होइन, मलाई धेरै जानकारी नहुन सक्छ होइन। यो एफएफएल फ्रेन्ड्स फर लाइफको बारेमा थोरै अलिकति जानकारी गराइदिनुहोस् न।
खासमा चाहिँ एफएफएल भनेको एउटा फेसबुक ग्रुपबाट सुरु भएको हो। यो चाहिँ 2 वर्ष अगाडि सुरु भएको थियो, 2016बाट। फेसबुकको माध्यमबाट चाहिँ हामी साथीभाइ अब देश विदेशमा रहेका साथीभाइ चाहिँ अब इन्टरकनेक्टेड भएर एक आपसमा अब के अरे कुरा गर्दै जाँदा अनि केही सामाजिक कार्यतिर अगाडि बढौँ भन्ने भाव सबैजनाको एउटै भाव निस्केको भएर चाहिँ अलिअलि गर्दै सबैजनाले मन्थली मिटिङ अनि इभन अब डोनेसनहरू कलेक्ट गर्दै 10 रुपियाँ, 5 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ गर्दै कलेक्ट गर्दै इभन कतारबाट, नेपालबाट, अब काठमाडौँदेखि अब विभिन्न भागहरूबाट कलेक्ट गर्दै आफूले सकेको सहयोग गर्ने गरेका थियौँ होइन। अनि यसै क्रममा चाहिँ अहिले 2 वर्षपछि अब भर्खरै हालसालै दसैँ अगाडि मात्रै हाम्रो यो संस्था चाहिँ एउटा अब लिगलाइज रूपमा रेजिस्टर भएर, हजुर, औपचारिक रूपमा रेजिस्टर भएर चाहिँ अगाडि बढेको हौँ।
यो सुरुमा यो एफएफएल यो संस्था खोल्ने होइन र एउटा चाहिँ सहयोग गरौँ न त समाजमा भएका अलिकति दुखी गरिबलाई होइन, शारीरिक अशक्त जो भनौँ न लाई बाँच्नको लागि एकदम गाह्रो परेको छ, उहाँलाई चाहिँ कसैको सहाराको आवश्यकता पर्छ होइन, उहाँहरूको लागि सहयोग गरौँ भनेर चाहिँ कसरी यो हुन्छ नि इच्छा कसरी जाहेर भयो होइन, यो टिम कसरी मिलाउनु भयो, सुरुमा कसले चाहिँ यसलाई चाहिँ सुरुवात गर्यो, स्थापना कालदेखि नै तपाईँ नै हुनुहुन्छ या पछि चेन्ज हुनुभयो होइन, त्यो बारेमा थोरै अलिकति छोटकरीमा जानकारी गराइदिनुहोस् न।
खासमा स्थापना कालमा चाहिँ हाम्रो अब मलाई यसमा अब के अरे इन्ट्री गराउने भनौँ न, उहाँ चाहिँ विजय बाबु हुनुहुन्छ, विजय महर्जन होइन। उहाँ चाहिँ अहिले हालसाललाई चाहिँ अब भ्याकेसनमा आउनु भएको छ, नेपालमा हुनुहुन्छ, हात्तीगौडा उहाँको घर हो र उहाँ चाहिँ कतारमा हुनुहुन्थ्यो। उहाँ र म चाहिँ एउटा ब्लड केसले अब रिलेटेड भयौँ, जुन चाहिँ कसैलाई ब्लड चाहिएको भनेर एउटा पोस्ट आयो फेसबुकमा। सो मेरो पनि ए पोजिटिभ ब्लड भएको भएर म दिन्छु भनेर उहाँसँग कुरा गरेँ। त्यही दौरानमा कुरा हुँदै जाँदाखेरि अगाडि बढ्यो र यो ग्रुपमा म एड भएँ। यो चाहिँ 2 वर्ष अगाडिको कुरा हो। त्यस पछाडि अनि जस उहाँको अब उहाँले देखाउनु भएको बाटोमा म लागेँ र साथसाथमा अब सबैजना साथीभाइ अब जोडिँदै गयौँ, एक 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 गर्दै जोडिँदै गयौँ। सबैजनाले चाहिँ अनि अब यस्तै हेल्प पोस्टहरू आइरहन्छ। अब फेसबुकमा त दुनियाँ पोस्ट आउँछ, कसैलाई सहयोग गरौँ, कसैलाई यसो गरौँ उसो गरौँ भन्ने पोस्टहरू आइरहन्छ। त्यही अनुसार नै अब ल ठिक छ, यसमा केही गरौँ, यसमा केही गरौँ भनेर विभिन्न पोस्टहरू आउँदाखेरि हामी फिल्ड भिजिट गर्छौँ, उहाँहरूलाई बुझ्छौँ, जान्छौँ, कुरा गर्छौँ, के कसो छ सबै डिटेल लिन्छौँ। अनि त्यस पछाडि मात्रै अब हामी सहयोगको अपिल गर्छौँ, साथीभाइले सकेको सहयोग गर्नुहुन्छ।
भनेपछि विजयजीले सुरुवात गर्नुभयो, तपाईँले त्यसलाई ह्यान्डलिङ गरिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छैन। र अब यो बिचमा 2 वर्षमा तपाईँले चाहिँ कतिजनालाई सहयोग गरिसक्नुभयो, के के पाउनुभयो, अवस्था कस्तो रहेको छ, कस्तो कस्तो भनौँ न सहयोग चाहिँ गर्नुभयो र कस्तो कस्तो बिरामीहरू, कस्तो कस्तो समस्यालाई चाहिँ तपाईँले चिनिहाल्नुभयो?
यो 2 वर्षमा त यति भनेर गनेर चाहिँ साध्य छैन। हामीले यति धेरै ठाउँमा यति धेरै विस्तृत रूपमा चाहिँ अब एकदमै सहयोगहरू गरेका छौँ। अब बिरामी मात्र नभएर हामीले मासमा पनि हेल्पहरू गरेका छौँ। अनि एभ्री इयर हाम्रो एनिभर्सरी जुन हुन्छ मार्च 10मा, त्यो बेलामा फुड फर अल भन्ने इभेन्ट जुन राख्छौँ हामी एभ्री इयर। खाना चाहिँ हामीले कुनै आश्रममा होस् या त वृद्धाश्रममा होस् या अनाथ आश्रममा होस् या त हामी स्ट्रिट चिल्ड्रेनहरू होस् या टेम्पल साइड बेगरहरू हुन्छ, उहाँहरूलाई चाहिँ खाना एक दिन भए पनि एक छाक भए पनि मिठो खाना उहाँहरूले खाना पाउनु भनेर चाहिँ हामीले त्यो इभेन्ट राखेर त्यो दिनलाई चाहिँ फुड फर अल डेको रूपमा मनाउने गरेका छौँ। हाम्रो फुड फर अल डे चाहिँ कसरी सुरुवात भयो भन्दाखेरि अब हाम्रो नेपालमा होस् या विदेशमा जहाँ कहीँ कुनै न कुनै डे दिवस भनेर मनाउने गरिन्छ। जस्तै भ्यालेन्टाइन डे, अब विभिन्न प्रकारका दिवसहरू पनि मनाउने गरिन्छ होइन। त्यस्तै अनुरूप चाहिँ अब food for all like food day अथवा समथिङ भनेर चाहिँ हामीले यो कुरा अहिले सुनेको थिएनौँ र मनमा लाग्यो कसैलाई एक दिन भए पनि एक छाक भए पनि मिठो खुवाउँ, सबैजनाले सकेको सहयोग गरेर अनि त्यसबाट उहाँहरूलाई अलिकति एक छाक मिठो खाएर उहाँहरू खुसी हुनुहुन्छ भने त्यो खुसीमा हाम्रो खुसी हुन्छ। त्यसैले चाहिँ अब यो फुड फर अल भन्ने नारासहित हाम्रो चाहिँ मार्च 10 एभ्री इयरको मार्च 10मा यो इभेन्ट गर्छौँ, सानोतिनो सहयोग गर्छौँ। अब स्कुलको विद्यार्थीहरूलाई पनि गरिरहेछौँ। अनि स्ट्रिट चिल्ड्रेनदेखि स्ट्रिट अब टेम्पलमा जुन बाहिर बस्नुहुन्छ उहाँहरू बेगरहरू भनौँ न, भन्न त त्यस्तो उहाँहरूलाई भन्नुहुन्न, आमा बा हुनुहुन्छ जो उहाँहरूले चाहिँ अब त्यो के अरे भिक्षा मागेर नै खाने अब लाउने, अब उहाँहरूको त्यो दिनचर्या नै त्यही हुन्छ। उहाँहरूलाई एक छाक भए नै मिठो खुवाउने हिसाबले चाहिँ हामीले यो सुरुवात गरेर हाम्रो यो टिम मिलेर चाहिँ सुरुवात गरेको।
पनि निकै राम्रो कामको थालनी गर्नुभएको रहेछ होइन। एक दिन भए पनि ती गरिब होइन, ती पिछडिएका अनि ती सहाराबिन जति पनि बालबालिका हुनुहुन्छ होइन, तिनीहरूलाई चाहिँ फुड खुवाउने जुन किसिमको चाहिँ कार्यक्रम निरन्तरता दिइरहनु भएको छ, अझ त्यसले चाहिँ राम्रो गर्दै जाओस् होइन। धेरै धेरै शुभकामना छ।
हजुर हस्, धन्यवाद।
ओके, त्यतिखेर चाहिँ उहाँ सङ्गीता बलामीजी चितवन आउनु भएको छ र चितवनमा चाहिँ उहाँले चाहिँ विलचेयर सहयोग गर्नुभएको छ। हाम्रो दिपेन्द्र साई हुनुहुन्छ जो शारीरिक अशक्त हुनुहुन्छ, उहाँ हिँड्न पनि सक्नु हुँदैन। दर्शक महानुभावहरू, तपाईँले हेरिरहनु भएको छ, हामीले तपाईँलाई चाहिँ क्यामेरामा कैद गरिराखेका छौँ। यो भिडियो उहाँको चाहिँ यो भिडियो चाहिँ हामीले कैद गरिराखेको छौँ। उहाँ शारीरिक अशक्त हुनुहुन्छ, विलचेयरको माध्यमबाट मात्र उहाँ हिँड्न सक्नुहुन्छ। यदि उहाँ हिँड्न पऱ्यो भने एक्लै जो सामान्य व्यक्ति हुन्छ, सामान्य व्यक्ति जस्तो हिँड्न भने हिँडडुल गर्न सक्नु हुँदैन। विलचेयर उहाँको साथी हो, यदि विलचेयर छैन भने उहाँ अगाडि बढ्न सक्नु हुँदैन। र जुन हिसाबले एफएफएल एउटा संस्थाले जो यसको चाहिँ सञ्चालिका हुनुहुन्छ सङ्गीता बलामी, उहाँको भनौँ न टिमले चाहिँ जुन हिसाबले यो विलचेयर सहयोग गरेको छ, निकै खुसी पनि लागिराखेको छ। यस्ता व्यक्तिहरूलाई चाहिँ हामी जहाँ छौँ, जुन संस्थामा छौँ, जुन क्षेत्रमा छौँ, त्यो क्षेत्रबाट चाहिँ जति सक्दो सहयोग गर्नुपर्ने हुन्छ। र दिपेन्द्र साईसँग म छोटकरीमा कुराकानी गर्न लागिराखेको छु। सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि? यो के छ अहिले विलचेयर तपाईँलाई चाहिँ सङ्गीताजीले चाहिँ विलचेयर वितरण गर्नुभएको छ, दिनुभएको छ। एफएफएल एउटा संस्थाले तपाईँलाई चाहिँ सहयोग गरिराखेको छ। यसरी सहयोग पाउँदा तपाईँलाई कस्तो लाग्छ?
हुन्छ।
कस्तो लाग्छ? खुसी लाग्छ?
अँ।
कतिको खुसी लागिराखेको छ?
हुन्छै छ।
खुसी लागिरहेको छ? एकदम ह्याप्पी हो? के भन्न चाहनुहुन्छ उहाँ संस्थालाई, सङ्गीताजीलाई के भन्न चाहनुहुन्छ? हेर्नु त, तपाईँलाई विलचेयर दिनुभएको छ, यति सहयोग गर्नुभएको छ, काठमाडौँबाट आएर होइन, तपाईँलाई चाहिँ जुन हिसाबले सहयोग गरिरहनु भएको छ, के भन्नुहुन्छ? बोल्नुहुन्छ? के भन्नुहुन्छ?
हुन्छ।
के भन्नुहुन्छ? अलिकति बोल्न गाह्रो भयो, कम बोल्नुहुन्छ हो भनेपछि धन्यवाद दिनुहुन्छ होइन? ओके, दर्शक महानुभावहरू, उहाँ धेरै बोल्न चाहनु भएन होइन। विलचेयर उहाँले पाइसक्नु भएको छ र उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ हामी। र यस्ता जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी सम्मान गर्छौँ, किनकि शारीरिक अशक्त उहाँहरू चाहिँ भनौँ न शारीरिक अशक्त हुनुहुन्छ, यस्तो व्यक्तिलाई हामी जहिले पनि सम्मान गर्नुपर्ने हुन्छ। र फिल्मी पार्टीले पछिल्लो समयमा यस्ता यस्ता विभिन्न किसिमका समाजमा रहेका घटनाहरूलाई चाहिँ अगाडि ल्याइराखेको छ। जस्तो कि केही समय अगाडि हामीले चितवनकै पिप्लेमा बाघ आक्रमण, हात्ती आक्रमणमा परी मृत्यु भएका सागर राईको परिवारलाई पनि हामीले चाहिँ मिडियामा ल्याएका थियौँ भने मङ्गलपुर, चितवनको मङ्गलपुरमा बाघ आक्रमणमा परी मृत्यु भएका बुद्धि मगरको परिवारलाई पनि हामीले मिडियामा ल्याएका थियौँ। र समाजमा रहेको विभिन्न किसिमका घटनाहरू, लुकेर रहेका घटनाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि ल्याइराखेका छौँ। र यस्ता व्यक्तिहरूलाई तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्न सक्नुहुन्छ, किनकि सहयोग नै सबैभन्दा ठुलो कुरो हो। तसर्थ तपाईँले जति सक्दो उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। र अब थोरै म कुराकानी गर्छु, सङ्गीता बलामी हुनुहुन्छ जो एफएफएलका सञ्चालिका हुनुहुन्छ। उहाँको मन ठुलो छ, ठुलो भएर नै उहाँले सहयोग गर्नुभएको छ। ओके, अब यो अब अलिकति सहयोगकै विषयमा कुराकानी गरौँ। कस्तो अवस्थामा चाहिँ तपाईँहरूको टिम त्यहाँ जान्छ, कसरी सहयोग गर्छ, आधारहरू के के हो भन्ने एउटा क्राइटेरिया हुन्छ नि, त्यो थोरै खुलासा गरिदिनुहोस्।
खासमा त अब फर्स्ट अफ अल यो सहयोगको लागि अपिल आउँछ होइन, जसको चाहिँ अब पोस्ट मार्फत, फर्स्टमा चाहिँ पोस्ट मार्फत अथवा कसै साथीभाइले चाहिँ ल यो यस्तो यस्तो छ होइन, यस्तो यस्तो अवस्था छ, यसको लागि केही हेल्प गर्नु पर्यो, हामीले सकेको सहयोग गर्नु पर्यो भनेर उहाँहरूले कुरा उठाउनुहुन्छ। त्यो कुरा उठेपछि हामी एडमिन प्यानलमा जुन ग्रुपको एडमिनहरू हुनुहुन्छ, हाम्रो राजकुमार खत्री, कश्मिरा राई अनि अरू हाम्रो 8-9 जना मोडरेटर हुनुहुन्छ, हामी सबै मिलेर सल्लाह गर्छौँ, ल ठिक छ यस्तो यस्तो केस आएको छ, यो केसमा हामीले के कसो गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। र त्यसको लागि फिल्ड भिजिटको लागि चाहिँ हामी दुई चारजनालाई हामी रेस्पोन्सिबिलिटी दिन्छौँ फिल्ड भिजिट गर्नको लागि, उहाँहरूसँग गएर बुझ्नको लागि, अनि उहाँहरूको अवस्था के छ, उहाँहरूको क्राइटेरिया लाइक फ्यामिली ब्याकग्राउन्डदेखि लिएर फाइनेन्सियल ब्याकग्राउन्डहरू के कसो छ, उहाँहरूको अवस्था एकदम दयनीय छ, उहाँहरूलाई कसैले हेल्प गर्नुभएको छैन अथवा हेल्प गर्दा पनि अलिकति उहाँहरूको अवस्था सुधार भएको छैन भने त्यो अनुसार चाहिँ हामी सबै क्राइटेरिया बुझेर, उहाँहरूको स्थिति बुझेर, सबै कुरा हेरेर अनि मात्रै सहयोगको लागि चाहिँ अपिल गर्छौँ। त्यो सहयोगको लागि चाहिँ हामी साथीभाइलाई नै रिक्वेस्ट गर्छौँ, पोस्ट गर्छौँ, ग्रुपमा पोस्ट गर्छौँ, पर्सनल पोस्ट गर्छौँ, फेसबुककै थ्रुबाट उहाँहरूलाई सहयोगको अपिल गर्छौँ र त्यसकै थ्रुबाट नचिनेको साथीभाइ भए पनि हामीलाई चाहिँ ल म यो केसलाई चाहिँ म अलिकति मेरो सकेको सहयोग हेल्प गर्छु भनेर उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ फेसबुकको थ्रुबाट या त कलको थ्रुबाट। त्यो अनुसारले अनि हामी उहाँहरूसँग कनेक्ट भएर अनि त्यो सहयोग लिएर अनि उहाँहरूलाई हस्तान्तरण गर्ने काम गर्छौँ।
ओके, अब यो भिडियो हेरिरहँदा धेरैले चाहिँ सहयोगको अपेक्षा पनि गर्नुभएको हुन्छ होइन, किनकि यस्ता समस्याहरू चाहिँ नेपालमा धेरै हुनुहुन्छ होइन। अब उहाँहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ भन्नुहुन्छ? अब धेरै अपेक्षा गरिरहनु भएको छ, तपाईँको फोन नम्बर पनि दिन सक्नुहुन्छ सहयोग को, ल न हामी पनि यो अवस्थामा गुजिराखेका छौँ, हामीलाई पनि सहयोग गर्नु भनेर चाहिँ धेरै कमेन्ट आउन सक्छ यो भिडियो हेरिरहँदा होइन। त्यस्ता दर्शकहरू होइन, त्यस्ता भनौँ न उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ठिक छ, अब सहयोग त अब हामीले अब मानवताको नाताले एकअर्कालाई सहयोग गर्नै पर्छ होइन। अब सकेको सबैले आफ्नो क्षेत्रबाट आफ्नो क्षमता अनुसारको सहयोग गर्ने गरिरहेकै छौँ र गर्छौँ पनि होइन। त्यसको लागि के छैन, मलाई हाम्रो टिमलाई, हाम्रो हरेक कोही मेम्बरलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब मलाई कन्ट्याक्ट गर्नुपर्दा चाहिँ मेरो इमेल आइडीदेखि लिएर मेरो नम्बर जुनमा पनि गर्न सक्नुहुन्छ। इमेल आइडी हजुर, मेरो नम्बर चाहिँ 9869384208 मेरो यो नम्बर हो, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अब इमेल आइडी छ sangita.balami87@gmail.com, यसमा पनि इमेल गर्न सक्नुहुन्छ। त्यो अनुसारले अब केसहरू आएको खण्डमा हामी सल्लाह गरेर त्यो अनुसार केस कतिको अब क्रिटिकल छ त्यो अनुसारले हामीले फिल्ड भिजिट गरेर मात्रै सहयोग गर्ने गरेको छौँ।
ओके, दर्शक महानुभावहरू, यो भिडियो तपाईँले कहाँबाट हेर्नु भएको छ, नेपालबाट अन्य कन्ट्रीबाट हेरिरहनु भएको छ भने यो आजको यो भिडियो तपाईँलाई कस्तो लागेको छ कमेन्ट गर्न सक्नुहुन्छ। र कोही त्यस्तो सहयोग चाहने व्यक्तिहरू, अशक्त व्यक्तिहरू, सहाराविहीन व्यक्ति हुनुहुन्छ भने तपाईँले नम्बर टिपिसक्नु भएको छ, त्यो नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ, मेल पनि पठाउन सक्नुहुन्छ। र मेल पठाइसकेपछि तपाईँले आफ्नो विचारहरू राखिसकेपछि होइन, उहाँहरूले चाहिँ त्यसको बारेमा अनुसन्धान गर्नुहुन्छ र अनुसन्धानबाट चाहिँ तपाईँले चाहिँ भनौँ न कसलाई सहयोग गर्न चाहनु भएको हो, सहयोगको अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षा पुरा हुनसक्छ। र उहाँहरूले जुन किसिमको काम गर्नुभएको छ त्यो कामलाई हामीले तारिफ गर्नुपर्छ, सबैले चाहिँ भनौँ न सपोर्ट गर्नुपर्छ। र आज यहाँसम्म आएर चाहिँ हाम्रो दिपेन्द्रजी जो शारीरिक अशक्त हुनुहुन्छ उहाँलाई चाहिँ व्हिलचेयर वितरण गरिसक्नु भएको छ उहाँको टिमले, र हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै यस्तै
यसको लागि म सानो कुरा गर्छु। यो व्हिलचेयर वितरणको लागि चाहिँ हाम्रो कविता खड्का दिदीले उहाँले चाहिँ उहाँको तर्फबाट डोनेट गर्नुभएको हजुर। अनि प्लस उहाँलाई चाहिँ थोरै क्यासको लागि पनि हेल्प आएको थियो होइन, जुन क्यास चाहिँ मैले ह्यान्डओभर गरेको छु। त्यसको लागि चाहिँ कविता खड्काजीले चाहिँ व्हिलचेयर, उहाँ चाहिँ उता काठमाडौँ शङ्खमूलमा हुनुहुन्छ, अनि उहाँले व्हिलचेयरको डोनेट गर्नुभयो। साथमा अनि कर्ण तामाङजी उहाँले चाहिँ नेपाली 10,000 रुपियाँ डोनेट गर्नुभयो र अरुणा श्रेष्ठ उहाँले 1,000 गरेर 11,000 मैले उहाँलाई ह्यान्डओभर गरिसकेको छु।
पैसा पनि दिनुभएको छैन। ल, पक्कै पनि जो जसले सहयोग गर्नुभएको छ सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र उहाँले चाहिँ एउटा चाहिँ संयोजकको भूमिका खेल्नुभयो यो कार्यक्रमको लागि, यो व्हिलचेयर वितरणको लागि, सँगै क्यास वितरणको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा के भन्न चाहनुहुन्छ, यो भिडियो हेरेर बसिरहनु भएका धेरै दर्शक महानुभावहरू हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने अब समस्या भनेको हर कोहीलाई पर्न सक्छ होइन। त्यसैले गर्दाखेरि अब जो कोहीलाई समस्या पर्दा पनि एकअर्काले मानवताको नाताले धेर थोर आफ्नो गच्छ आफ्नो क्षमता अनुसार चाहिँ सहयोग गर्ने बानी गरौँ। अनि कसैलाई अब समस्या पऱ्यो भन्दैमा अब एकातिर फर्केर हिँड्ने बानी नगरौँ भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो, काठमाडौँसम्म आइदिनु भयो होइन, यस्तो सहयोग गरिदिनु भयो, तपाईँले चाहिँ एउटा नेतृत्व वहन गर्नुभयो, संयोजकको भूमिका खेलेर होइन, तपाईँकै माध्यमबाट होइन यति किसिमको सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझ तपाईँको संस्थाले अझ सहयोग गर्दै अगाडि बढ्दै जाओस् होइन, अझ राम्रो राम्रो काम गर्दै जानुहोला। धेरै धेरै शुभकामना छ।
हजुर, धन्यवाद। अनि यस्तै केसहरू अगाडि ल्याउनको लागि चाहिँ अब हामीलाई धेरै साथीभाइहरूले हेल्प गर्नुहुन्छ। अहिले यो केसको लागि पनि हामीलाई हाम्रो रेहानजीले सहयोग गर्नुभयो, उहाँले यो केसलाई अगाडि ल्याउनु भयो र हामी यो ठाउँसम्म आइपुगेका छौँ। सो उहाँहरूलाई पनि मेरो तर्फबाट, हाम्रो सम्पूर्ण टिमको तर्फबाट चाहिँ जसले यो केसहरू अगाडि ल्याउनुहुन्छ, यो समस्यालाई अब प्रस्ट्याउने कोसिस गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ अब हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद र हामीलाई यो मौका दिनुभएकोमा चाहिँ धेरै खुसी व्यक्त गर्न चाहन्छु।
हुन्छ, thank you so much.
हजुर, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmyparty.com entertainment news corner.